धन्यवाद गर्छु महान सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज मङ्गलबारको बसाइमा छ, विभिन्न शाखाबाट उपस्थित हुनुभएको छ। शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमात्मा पिताजीको पवित्र सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका महान मालिक जसले जगतलाई फैलाउनु भयो, आकाशलाई फैलाउनु भयो, जसले पृथ्वीको जग बसाल्नु भयो, जसले हामीलाई चाहिने हरेक खालका अन्न अनाजहरू बनाउनु भयो, पहिले रच्नुभयो। मेरो बच्चालाई अक्सिजन चाहिन्छ भनेर रुख बिरुवा बनाउनु भयो, मेरो बच्चालाई पानी चाहिन्छ भनेर पानीका मूलहरू फुटाउनु भयो, मेरो सन्तानको लागि एकदमै सूर्य चाहिन्छ भनेर सूर्य पनि परमात्माले बनाउनु भयो, त्यो सूर्यमा त्यो तापक्रम पनि परमात्मा पिताजीले हाल्नुभयो। त्यसै गरी हामी सबैलाई परमात्माले येशू मसीहको नाउँमा रचना गर्नुभयो अनि उहाँको राज्यमा नाम काढी काढी बोलाउनु भयो। अनि बोलाउनु मात्रै भएन, मन दिनेहरूलाई, विश्वास गर्नेहरूलाई, धैर्य गर्नेहरूलाई सम्पूर्ण मनले, सम्पूर्ण एकदमै विश्वासले परमपिता परम ईश्वरलाई खोज्नेहरूलाई परमात्माले स्वर्गका उत्तम महिमा र उत्तम पदार्थको कमी एक सेकेन्ड पनि पर्न दिनु भएन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ, धार्मिक सन्तानहरूमाथि विपत्तिहरू आउँछ, तर त्यो विपत्तिलाई हटाउनेवाला म तिम्रो पिता तिमीसँग छु। कठिनाइ आउँछ, बाधा रुकावट पनि आउँछ, समस्याहरू पनि आउँछ, निन्दाहरू पनि आउँछ, तर त्यो सबै कुरालाई पन्छाउन सक्ने सामर्थ मैले तिमीसँगै हालिदिएको छु। केवल तिमीले मन बनाऊ मेरो बच्चा, केवल तिमी मसँग पुकार गर मेरो सन्तान, मसँग भरोसा गर मेरो बच्चा, पाइसके भनेर हरेक समय धन्यवाद गर मेरो सन्तान, पाइसकेको रेडिमेड काम मैले गरिसकेको छु। परमपिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आजको दिनमा कस्ता कस्ता गवाहीहरू तयार पार्नु भएको। परमेश्वरले चुनेको मान्छेको मन कहिले पनि कमजोर हुँदैन। नचुनेको मान्छेलाई करोडौँको गवाही भए पनि उसले त्यसलाई देख्दैन, उसले संसारकोले संसारकोलाई माया गर्छ, स्वर्गकाले स्वर्गकोलाई माया गर्छ, हैन? परमेश्वरकाहरूले परमेश्वरको स्वर सुन्छन्, परमेश्वरको आवाज सुन्छन्, परमेश्वरको वचन सुन्छन्। जस्तो अवस्था आए पनि, जस्तो घोर अन्धकार भए पनि, अन्धकार पछि आउने त उज्यालो नै हो। जस्तो घोर नर्कको जीवन बिताए पनि नर्क पछि आउने त स्वर्गै हो भनेर मन दिइरहनुहुन्छ, मन बढाइरहनुहुन्छ। हर समय हर बखत परमात्मा हजुर हुनुहुन्छ, परमेश्वर हजुरको काम देखाउनु भन्नुहुन्छ, मन दिनुहुन्छ। नभन्दै परमात्माले खाली हात कसैलाई पनि जान दिनुहुन्न। खाली हात आएकाहरूलाई भरिभराउ गरेर परमात्माले जाने योग्य बनाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। गवाहीहरू धेरै सुन्यौँ परमेश्वरको तर्फबाट। हिजोको अवस्था यस्तो थियो, आज यस्तो छ, हिजोको दिन त्यस्तो थियो, आज यस्तो छ। हाम्रो सर हजुरको गवाहीले पनि यति उत्साहित भयौँ होइन? जो सम्भवै छैन भनेको थियो, अब केही काम बन्ला, अब त होला भनेको, त्यति ठुलो समस्या निकाल्यो। किनभने सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन, खुट्टा छ हिँड्दैन, उसलाई अरूले बोकेर हिँडाइदिनुपर्छ। अनि उसका आँखा मानिसले बनाइदिनुपर्छ, उसका कान पनि मानिसले बनाइदिनुपर्छ, उसका मुख पनि मानिसले बनाउनुहुन्छ। एकदमै जमिनको माटो लिनुहुन्छ, थुक हाली हालिकन उस्तै परे पिसाब पनि त्यहीँ गर्नुहुन्छ, थुक खकार पनि ठक्क त्यहीँ थुक्नुहुन्छ। अनि त्यही मानिसले खुट्टाले कुल्ची कुल्ची मुछेर ती चिटिक्क पारेर नाक कान घाँटी आँखा चिटिक्क पारेर राख्नुहुन्छ अनि बोकेर लैदिनुपर्छ। अनि बोकेर लैसकेपछि अनि फेरि सबै कुरा चढाएर अनि त्यहाँबाट ढोगेर हामी आफै बस्छौँ। अनि दुःख नपाएर कसले पाउने त? हामी आफूले बनाइदिनु परेछ, हामी आफूले दिनु परेछ, हामी आफूले चढाइदिनु परेको छ। तर हाम्रो परमेश्वर, हामीले थापना गरेको परमेश्वर नै हामीलाई चाहिँ स्थापना गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। संसारको बनेको चिजलाई अरूले बनाउनु पर्ने, त्यसैले त उसले हाम्रो उपकार गर्न सकेन। हामी जति पुरपुरो ठोक्थ्यौँ रगत आउँथ्यो, तर उसको मन कठोर थियो। उसका आँखा ती बनेका मनुष्य निर्मित आँखा थिए, काम प्रकट हुने थिएन। तर आज हामीले परमात्मालाई देख्दैनौँ, तर पाइसके बोलेपछि देखे काम गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमपिता परमेश्वरले 100% कार्य गरिरहनु भएको छ। पिता हजुरले गरिसक्नुभयो, परमात्मा हजुरमा सम्भव छ। परमेश्वर हजुरको सामर्थ्य देखाउनु। जब पितालाई धन्यवाद गर्छौँ, भइसकेको कार्य परमेश्वरले गरिसक्नुभयो। अहिले वचन खाइरहेका छौँ, उद्धार आनन्द सुख शान्ति पनि पाइरहेका छौँ। परमेश्वर पिताले कुन कुरालाई फाल्नुपर्ने फालिरहनु भएको छ, कुन कुरा नभएको कुरा पनि चाहिएको छ, येशू मसीहको नाममा अस्तित्वमै नभएकोलाई पनि अस्तित्वमा ल्याउन सक्ने परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ। त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अघि हाम्रो रत्न म्यामको छोराले पनि गवाही बताउनु भयो, म हिजोको दिनमा सुध्रिन खोज्थेँ तर सक्थिनँ। मम्मी बाबाले माया गरेको, प्रेम गरेको, आँसु झारेको मेरो लागि थियो, तर मलाई ढाँचा जस्तो लाग्थ्यो। मेरो मन कठोर थियो, मेरो हृदय कठोर थियो। किनभने कठोर चिजको उपासना गरेका थियौँ, त्यसैले कठोर थियो। तर आज परमेश्वरले भन्नुभएको छ नि, मैले तिमीहरूलाई ढुङ्गाको जस्तो हृदय निकालेर फालेर मासुको जस्तो नरम हृदय दिएको छु सन्तान, र मेरो स्वयं आत्मा तिमीमा खनाएको छु, मेरो स्वयं महिमा तिमीमा दिएको छु। तिमीलाई मैले स्वर्गको पनि अति उच्च बनाएको छु मेरो बच्चा, तिमीसँग म छु। तिमी यो हालत आयो भनेर नडराउ है, त्यो हालतभन्दा मैले तिमीलाई धेरै माथि राखेको छु सन्तान, त्यसले तिमीलाई छुनै सक्दैन सन्तान। नडराउ, मन कमजोर नगर, हमेसा म तिम्रो साथमा छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज परमात्माले भन्नुभएको छ, जो परम प्रधानको शरणमा बास गर्छ, परम प्रधानको शरणमा, हिजोको दिनमा बनेको चिज वस्तुमा शरण परेका थियौँ, हामीलाई मरणमा पारेको थियो। तर आज हामी सर्वशक्तिमान जो भनेपछि जसले गर्नुभयो, जसले मन दिनुभयो, जसले विश्वास गर्नुभयो, जो पिताको वचन खोज्दै आउनुभयो, जो पिताको राज्यलाई खोजी गर्नुभयो, जो परम प्रधानको शरणमा बास गर्छ, मेरो लागि सबै कुरा हजुर हुनुहुन्छ भनेर उहाँको शरण पर्छ, उहाँलाई सबै मनले धन्यवाद गर्छ, सबै समस्यालाई जिम्मा दिएर आफ्नो मन हल्का गर्छ। समस्या ल्याउने शैतानभन्दा समस्याबाट उठाउने परमेश्वर अरू शक्तिशाली हुनुहुन्छ भनेर जसले विश्वास गर्छ, जसले आफ्ना मन सर्वशक्तिमान शरणमा बास गर्दछ, त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ।
जसरी हामी छातालाई घाम र पानीको समयमा प्रयोग गर्छौँ, त्यो छाताले हामीलाई ओत नदिन सक्छ, तर जब समस्या या हरेक समयमा परमेश्वरको शरण पर्छौँ, परमेश्वरको छत्र छाया, परमेश्वरको महिमाको छत्र छायाले हामीलाई हरेक खालका कठिनाइबाट जोगाउने र बचाउने काम परमात्माले गरिसक्नु भएको छ, भइसकेको छ परमेश्वरको तर्फको कार्य। त्यसैले भन्नुभएको छ, परमेश्वरको बारेमा म भन्छु। किन भन्छु भने परमेश्वर बोल्ने मात्रै नै, परमेश्वरले वचन दिएपछि वचन आयो, काम 1000% आइसक्यो। त्यसकारण ह्यापको साथमा म भन्छु, किनभने परमेश्वरले मेरै अगाडि करोडौँमा प्र्याक्टिकल गरेका गवाहीहरू परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसकारण ह्यापको साथमा म भन्छु, परमेश्वरको बारेमा, परमेश्वरको शक्तिको बारेमा, परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको दयाको बारेमा, परमेश्वरको करुणाको बारेमा, परमेश्वरको सत्यताको बारेमा, परमेश्वरको तागतको बारेमा म भन्छु कि उहाँ मेरो शरण स्थान अनि किल्ला हुनुहुन्छ। उहाँ मेरो शरण स्थान अनि किल्ला हुनुहुन्छ। मानिसको शरण पर्नुहुन्छ, मरणमा पारिदिनुहुन्छ। परमेश्वरको शरणमा पर्नुहुन्छ, परमेश्वर पिताले मरणको जीवनबाट आशिषको जीवनमा परमेश्वरले ल्याइसक्नु भएको छ। परमेश्वर पिताले आशीर्वाद र महिमा दिइसक्नु भएको छ। मेरो बच्चा, मैले काम गरिसकेको छु। आत्माका ढोका खोलेर हेर न मेरो काम, शरीरका पर्दालाई उघार न बच्चा, शरीरका सोचलाई हटाउन बच्चा, आत्माको सोचबाट आत्माको नजरले हेर न बच्चा, रेडिमेड तिम्रो लागि चाहिने हरेक आशीर्वाद येशूको नाममा प्रकट भइसकेको छ। परमेश्वरले हामीलाई आज यो सामर्थ भर्नुभएको छ, यो सत्यता दिनुभएको छ। त्यसकारण म उहाँको बारेमा भन्छु, उहाँ मेरो शरण स्थान अनि मेरो किल्ला हुनुहुन्छ। कसैले मलाई कुनै समस्याले प्रहार गर्दैछ भने परमेश्वर मेरो ढाल र पर्खाल बनेर त्यो समस्यासँग ईश्वर लडेर मलाई सुरक्षित पारेर उहाँको धार्मिकताको दाहिने बाहुलीले येशू मसीहमा रक्षा अनि सुरक्षा गर्नुभएको छ, महिमा दिनुभएको छ। त्यसकारण परमेश्वरको बारेमा म भन्छु, परमेश्वर महान हुनुहुन्छ, हाम्रा दुःख दिनुभएको छ, उहाँसँग भएका हरेक सुख येशूको नाममा हामीलाई दिइसक्नु भएको छ। त्यस कारणले भन्नुभएको छ र किल्ला हुनुहुन्छ परमेश्वर, जसमाथि म भरोसा राख्छु उहाँ मेरो किल्ला हुनुहुन्छ। कोही शत्रुहरूलाई कसरी नष्ट पार्नुपर्छ मलाई भन्दा पहिले मेरो पिता परमेश्वरलाई थाहा छ। सबै समस्यालाई पिताले समाधानमा बदलिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो हैन। त्यसैले भन्नुभएको छ, निश्चय नै परमेश्वरमा निश्चय नै छ। कोही मानिसको साथमा जानुहुन्छ, यति गरी हेरौँ, भएन भने अर्को तरिका गरौँला भन्नुहुन्छ। हुन नि सक्छ, नहुन नि सक्छ। यदि तलमाथि केही भयो भने हामी जिम्मेवारी छैनौँ, खुद तपाईँले साइन गर्नुहोस् भनेर साइन गर्न लाउनुहुन्छ संसारको मान्छेले। तर हाम्रो परमेश्वरमा भने निश्चय छ, के निश्चित छ, ग्यारेन्टी छ। जब ग्यारेन्टी मन दिनुहुन्छ नि 1000% छ परमेश्वरमा। हुँदैन कि मैले त गरेँ, मैले त जिम्मा दिएँ, मैले त भइसक्यो त भने, तर हुँदैन कि, तर यस्तो कुरा प्रकट हुँदैन कि भन्नै पर्दैन। अहिले भर्खरै पाइसक्यो बोल्नुभयो, पाइसकेको काम परमेश्वरले आँखाको अगाडि देखाइसक्नुभयो। हेर्नुहोस् त, मन दिनुहोस् त, उत्साहित हुनुहोस् त, दरिलो मन गर्नुहोस् त। अहिले भर्खरै काम गर्ने परमेश्वरले आँखामा ज्योति दिइसक्नु भएको छ। नसा हटी लत्रेकाहरूलाई पोषण दिएर ठम ठम उफ्रेर नाचेर संसारै मेरो भनेर उफ्रेर हिँड्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। जसरी गुरुको समयमा पनि यस्तै भिड लाग्ने गर्थ्यो, आज जसरी भिड लागेको छ, एउटा जन्मैदेखिको एकदमै पक्षघाती मान्छे थिए। त्यति बेला खरको चलन, यो टिन त अहिले पछि प्रविधिहरू टेक्नोलोजी ग्रोथ भएपछि मात्रै आएको कुरा। तब भिड थियो, एउटा एकदमै प्यारालाइसिस भएर पक्षघात भएर खाटमै टाँसिएको व्यक्ति थियो, रोगले ग्रसित भएको व्यक्ति थियो। गुरुको सामुन्ने ल्याउन धेरै गाह्रो थियो, धेरै भिड थियो। तब त्यो व्यक्तिलाई खाटैसहित झिँगटी माथि छतमा लानुभयो, धुरीमा लानुभयो। धुरीमा लैसकेपछि झिँगटी हटाएर, त्यो खर झिँगटीलाई हटाएर अनि खाटैसहित त्यो पक्षघाती मानिसलाई गुरुको सामुन्ने खसालिदिनु भयो। खसालिदिएपछि जब गुरुले छुनुभयो तब च्वाट्ट निको भएर पहिला खाटसहित उसलाई बोकेर ल्याउन परेको थियो भने जब गुरुको सामुन्ने आएपछि त्यो खाटलाई बोकेर जाने योग्य त्यही व्यक्तिलाई परमेश्वरले बनाइहाल्नुभयो। तुरन्त काम प्रकट गर्नुभयो, तुरन्त प्रकट भएको परमेश्वरले देखाउनु भयो। त्यस्तै यो वचन आएको छ नि, तुरन्त मन उठाउनु के, तुरन्त अहिले काम प्रकट हुनुपर्छ। त्यो काम प्रकट हुने दिन आजै हो, अहिले हो, भइसक्यो। परमात्मा धन्यवाद भइसक्यो। तब पहिला खाटले बोकेर ल्याएको थियो त त्यति बेला गुरुसँग मात्रै शक्ति थियो, गुरुसँग मात्रै तागत थियो। तर आज त तपाईँ हामी सबैलाई परमेश्वरले एउटै शक्ति, एउटै तागत बराबर दिनुभएको छ। आफैसँग भएको त्यो चङ्गाईको अधिकार, त्यो चङ्गाईको वरदानलाई प्र्याक्टिकल गरेर हेर्नुहोस् त, 100% परमात्माले काम गरिसक्नुभयो। प्र्याक्टिकल गरेर जसरी परमेश्वरले हामीलाई वरदान दिनुभएको छ, जसरी मैले अहिले यो लगाएको औँठी हाम्रो सरस्वती म्यामले दिनुभएको मलाई, मैले जतिचोटि यो औँठी लाउँछु त्यतिचोटि मैले उहाँको याद आउँछ। त्यस्तै जतिचोटि पिताको वचनमा गवाही पाउनुहुन्छ नि, जतिचोटि तपाईँले सास फेर्नुहुन्छ नि, त्यतिचोटि परमेश्वरको याद गर्नु, परमेश्वरलाई धन्यवाद गर्नु। किनभने परमपिता परमेश्वरले हामीलाई यो जीवन नि एकदमै सुन्दर फुल बनाएर दिनुभएको छ, सुन्दर वरदान दिनुभएको छ। कसले? हाम्रो पिता परमेश्वरले। त्यसकारण परमेश्वरलाई हर समय के गर्नु? याद गर्नु। म जति बेला यो औँठी लाउँछु त्यति बेला मैले सरस्वती म्यामको याद गर्छु। त्यस्तै जति कदम चाल्नुहुन्छ त्यति परमेश्वरको याद गर्नु, त्यति परमेश्वरलाई धन्यवाद गर्नु। तब परमेश्वरले दुःखलाई पनि सुखमा परिवर्तन गरेर स्वर्गका ढोका उगारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात येशू मसीहको नाउँमा गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, भइसकेको छ, पाइसकेको बोल्नु। त्यसैले भन्नुभएको छ। त्यसकारण परमात्मा पिताजीले आज हजुर हामीलाई यो सामर्थमा, यो महिमामा बोलाएर भन्नुभएको छ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु भएको छ। घातक रूढीबाट, क्यान्सर घातक रूढी हो, प्रेसर घातक रूढी हो, सुगर घातक रूढी हो, हैन, किडनी फेल, यो सबै घातक रूढी हो। यो सबै चिजबाट निश्चय नै परमेश्वरले बचाइसक्नु भएको छ। तपाईँका जीवनका सबै समस्यालाई परमेश्वरले हटाइसक्नु भएको छ। जो पनि जीवनमा समस्या छ, ती रूढीहरू छ, ती समस्याहरू छ, निश्चय नै परमेश्वरले हरेक समस्याबाट तपाईँलाई उठाइसक्नु भएको छ। हरेक कष्टबाट परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो बोल्नु, पाइसकेको काम निश्चित रूपमा परमात्माले गरिसक्नु भएको छ। त्यस कारणले भन्नुभएको छ, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ र उहाँको विश्वसनीयता तिम्रो ढाल अनि पर्खाल हुनेछ। जसरी युद्धमा हिँडेका पुलिस जवानहरूलाई हेर्नु, उहाँले कस्तो ढाल लाएर हिँड्नुहुन्छ शरीरमा, त्यो कस्तो ड्रेस लगाएर हिँड्नुहुन्छ ताकि दुश्मनहरूले हानेको जो पनि ढुङ्गा छ, जो पनि चिजहरू छ, त्यो चिज डाइरेक्ट शरीरमा नलागोस्, त्यो लागेको कपडाबाट फर्केर जाओस् भनेर उहाँहरूले ढालहरू लगाएर हिँड्नुहुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि समस्या जहाँबाट आउँछ त्यतै फर्कियोस् भनेर ढाल तरबारभन्दा पनि शक्तिशाली वचनले परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ। वचनलाई पहिरिने मानिसहरू, वचनलाई आफूमाथि लिने मानिसहरूलाई डाइरेक्ट समस्याले छुनै सक्दैन, डाइरेक्ट पिताको वचनले मात्रै छुन सक्छ, पिताको महिमाले मात्रै छुन सक्छ। त्यसै कारणले भन्नुभएको छ र तिमीहरूलाई उहाँको प्वाखले छोप्नुहुनेछ। एउटा कुखुरालाई हेर्नुहोस्, त्यो कुखुराको चल्लाहरू केही आपद विपद नआउँदा मै हुँ भनेर छलपष्ट भएर चारोहरू टिप्न जान्छन्। तर जब ती चल्लाहरूलाई सिकारीले या चिलले या केही जनावरले उसलाई पक्रिन खोज्यो भने खुर्र ऊ के गर्छ, आफ्नो आमाको पासमा जान्छ, कुखुराको साथमा जान्छ। तब त्यो कुखुराले के गर्छिन् त भन्दा आफ्नो पखेटाले ती बच्चालाई छोपेर त्यो समस्यासँग आफू जुधेकी हुन्छन्। एउटा पशुमा, एउटा पन्छीमा त्यति ठुलो चेतना दिनुभएको छ भने शक्तिको मूल स्रोत परमेश्वरले के हामीलाई शैतानका शिकारीका हातबाट र त्यसका पासोबाट, त्यसका ऋणका पासो, डरका पासो, रोगका पासो, कमजोरीका पासो, होइन, रोग हरेक तनावको पासोबाट बचाउनुहुन्न र बचाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। एउटा कुखुराले आफ्नो बच्चालाई सुरक्षित राख्न सक्छिन् भने हाम्रो जगतका महान परमात्माले के हामीलाई सुरक्षित राख्नु भएको छैन र? त्यहाँभन्दा महान शक्तिको स्रोत हाम्रो पिता परमेश्वर होइन र? के उहाँको लागि कुनै कुरा असम्भव छ र? 1000% परमेश्वरमा सम्भव भइसक्यो। धन्यवाद पिता, भइसक्यो बोल्नुहोस्, पाइसके बोल्नुहोस्। तब विश्वास भनेको यस्तो कुरा हो, आँखाको अगाडि भइसकेको छैन तर पनि पाइसके बोल्नुलाई विश्वास भनिन्छ। त्यसैले अगाडि काम भएको छैन, अगाडि हालतै हालत छ, अगाडि रोगै रोग छ, अगाडि दुखाइ छ, अगाडि पोलेको छ, अगाडि तनाव छ, तर पनि तनाव छैन, ईश्वरको आशीर्वाद प्रकट भइसक्यो बोलेपछि त्यो तनाव ल्याउने तत्त्वहरू ठाउँको ठाउँ नष्ट भइसक्यो अनि आशीर्वादमा परमात्माले बढाइसक्नु भएको छ र भन्नुभएको छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि पनि नडराउ। हैन, संसारको मान्छेले भन्नुहुन्छ डराउ, यो खान नि डराउ, त्यो खान नि डराउ, यता जान नि डराउ, त्यता जान नि डराउ, हैन। तर परमेश्वर पिताजी हामीलाई भन्नुहुन्छ कि तिमी रातको त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि पनि नडराउ बच्चा, मैले तिमीलाई मेरो दाहिने धार्मिकताले सम्हालेर सुरक्षित राखेको छु, मैले राखेको छु। यो काम हुन्छ र हुन्छ भनेको नहुने भए यत्तिकै हुन्छ भन्नुहुने थिएन। हुने भएर, पाउने भएर, प्रकट हुने भएरै परमात्माले प्रकट हुन्छ, गर गर, विश्वास गर, ईश्वरले त्यही भएर भन्नुभएको। त्यसै कारण भन्नुभएको छ, न त अन्धकारमा फैलने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि तिमी डराउनु पर्छ। तिमी कुनै चिजसँग डराउनु पर्दैन, किनभने मैले तिमीलाई मेरो सामर्थ, मेरो शक्ति, मेरो अधिकारका वचनले सम्हालेको छु, आशिष दिएको छु, उद्धार गरेको छु। तिम्रो मनलाई मैले जाँचेको छु, तिम्रा खराबीलाई मैले हटाएको छु र तिमीलाई भलाइको कामले मैले पुरा आशिषित पारिसकेको छु। सन्तान भइसकेको बोल, पाइसकेको बोल, पाइसकेका छौ भन्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ, 1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिनेतर्फ 10,000 जना तिम्रो नजिक हुनेछन् र ती 1000 पनि तिम्रो अगाडि मैले आउन दिने छैन। ती विरोधीहरूलाई मैले परमेश्वर भन्नुहुन्छ, तिम्रो विरुद्धमा, तिम्रो विरोधमा, तिमी सत्यताको मार्ग हिँड्दा हिँड्दै, तिमीले सत्यताको वचनलाई प्र्याक्टिकल गर्दा गर्दै, तिमी सत्य महिमा अनुसार चल्दा चल्दै तिम्रो विरुद्धमा कोही विरोधी हजारजना आएछन् भने पनि ती विरोधी तिम्रो नजिक आउन पनि मैले दिने छैन। त्यति मात्रै नै 1000 देब्रेपट्टि तिमीलाई विरुद्धमा आउनेछन् भने मैले दाहिनेपट्टि 10,000 जना तिमीलाई धन्यवाद गरेर ताली बजाएर उच्च र जय जयकार गर्ने योग्य मैले बनाइसकेको छु। सन्तान, ती कमजोर ल्याउनेहरू केही न कामका हुनेछन्। जवान साँपहरूलाई पनि, गोगन साँपलाई पनि तिमीले पैताला मुनि लतार्नेछौ। मै हुँ भनेर आएका हरेक समस्यालाई लतार्नेछौ मैले, तिमीले लतार्नेछौ, तिमीले हटाउनेछौ, तिमीले भगाउनेछौ। अनि तिमी यता पनि राम्रो भयो, उता पनि राम्रो भयो, उता पनि राम्रो भयो, धन्यवाद ईश्वर, धन्यवाद पिता, धन्यवाद पिता भन्ने जय जयकारको आवाजहरू, मनमगनका आवाजहरू हरेक समय निकाल्ने योग्य मैले बनाइसकेको छु, तुल्याइसकेको छु। सन्तान, तिमीलाई मैले त्यस्तो सामर्थ्य वचनले संरक्षण गरेको छु। त्यसै कारण कुनै रूढीदेखि, कुनै त्रासदेखि, कुनै समस्यादेखि, कुनै विरोधी पक्षदेखि डराउनै पर्दैन, किनभने परमेश्वरले डरमा होइन, परमेश्वरले महिमा र आशीर्वादमा तपाईँ हामीलाई सामर्थ्य र शक्तिशाली बनाएर राखिरहनु भएको छ। अगाडि अगाडि परमात्माले बढाइसक्नु भएको छ। म धन्यवाद गर्छु महान अनुग्रहकारी सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरका यिनै सामर्थ्य वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैमा अरू फल उन्नति मिलिसक्यो। समय भएको छ अन्य भाषाको लागि सबैजनाले आफ्नो ब्यागलाई सुरक्षित राख्नुहोस्, आफ्नो बच्चाहरूलाई काखमा राखेर अन्य भाषा गर भनेर सिकाउनुहोस् अनि मन ठुलो गर्नुहोस्, उच्च मन गर्नुहोस्, दरिलो मन गर्नुहोस्, उत्साहित मन गर्नुहोस्। पिताले पुरा महिमा, आशीर्वाद, उद्धारको कार्य येशूको नाउँमा दिइसक्नु भएको छ। अन्य भाषाको शिक्षा त पाइरहनु भएको छ। आज हामी समय एकदमै कम छ, धेरैजनाले गवाही भन्ने योग्यता ईश्वरले आज दिनुभयो होइन, त्यसैले समय भएको छ अन्य भाषाको। सबैजनाले स्वर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस् अनि जस्तो शब्द पिताबाट आउँछ त्यस्तै शब्द बोल्नको लागि तयारी अवस्थामा रहनुहोस्। धन्यवाद परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हे पिता, यसै अन्य भाषाका शब्दहरू उच्चारण पनि प्रष्टसँग येशूको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद परमेश्वर पिता, यसै अन्य भाषाका शब्द उच्चारण प्रष्टसँग हजुरकै तर्फबाट प्रकट भइसकेको छ। परमात्मा पिता, यसै अन्य भाषाद्वारा के के फाइदा छ, के के उन्नति छ परमात्मा, ती सबै खालका उन्नति, सबै खालका आशीर्वाद येशू मसीहको नाउँमा दिइसक्नुभयो पिता। अन्य भाषा पनि मेरो आफ्नो सोच बुद्धिबाट नै हजुरकै स्वयं पवित्र प्रेरणाबाट प्रकट भइसक्यो। आमेन।